निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारले छानबिन प्रक्रिया अगाडि बढाएको छ। संसदीय समितिदेखि सर्वसाधारणले समेत विरोध जनाएपछि सरकारले छानबिन प्रक्रिया अगाडि बढाएको हो।
बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा समिति गठन गर्दै छानबिन प्रक्रिया अगाडि बढाएको हो। छानबिन समितिमा प्रधानमन्त्री कार्यालयका कानुन सचिव फणेन्द्र गौतम, अर्थ मन्त्रालयका सहसचिव रितेश शाक्य सदस्य छन्। त्यस्तै सञ्चार मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष सुजन कुमार काफले सदस्य छन्। कम भ्यालुएसन गरी एनसेलको 80% सेयर खरिद बिक्री भएको भन्दै सरकारले छानबिन प्रक्रिया अघि बढाएको हो। आजिआटाले एनआरएनए सतीशलाल आचार्यको बेलायती कम्पनी स्पेक्ट लाइट युकेलाई 5 करोड डलर अर्थात् 6 अर्ब 60 करोड रुपियाँमा बिक्री गरेको थियो। एनसेल खरिद बिक्री प्रकरणमा संसदीय समिति राजनैतिक वृत्त नै तातेको छ। सरकारले एनसेलको सेयर खरिद गरी बिक्री विवादबारे छानबिन गर्न गठन भएको समितिलाई 30 दिनको कार्यादेश दिएको छ। शर्मा नेतृत्वको 5 सदस्यीय छानबिन समितिलाई समग्र विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन 30 दिनको कार्यादेश छ।
उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणीन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव रितेश कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ।
यता नेकपा एमालेका सांसद गोकुल बास्कोटाले एनसेललाई कारबाही गर्न कुनै समिति नै आवश्यक नरहेको दावी गरेका छन्।
कुनै कानुनअनुसार समिति नै गठन गर्नुपर्ने पनि होइन। सिधै नेपाल सरकारले चाहिँ सम्बन्धित कम्पनीलाई र यो एनटिएलाई, प्राधिकरणलाई, दूरसञ्चार प्राधिकरणलाई डिडिए गराउनु भन्यो भने उसकै खर्चमा डिडिए हुन्छ नि, 18-20 करोड खर्च होला सम्बन्धित कम्पनीको, उसको खर्चमा डिडिए हुन्छ, तर थर्ड पार्टीले डिडिए गरिदिन्छ। त्यसपछि थाहा भइहाल्छ नि कसको पोजिसन के छ भनेर। त्यहाँ त कुनै इन्फ्लुएन्सको कुरा त छैन, विश्वसनीय इन्टरनेसनल कम्पनीलाई गराउने कुरा हुन्छ त्यो। अन्तर्राष्ट्रिय रूपमा रेक्टिफाई भएका कम्पनीहरूले गर्छन् त्यस्तो काम, अरू जसले पायो त्यसले पनि गर्दैन, मान्यता पनि हुँदैन त्यसको। त्यसो हुँदाखेरि ट्रान्सपरेन्ट गर्दा सकिन्छ।
उता एनसेलको सेयर खरिद बिक्री रोक्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। गोकुल बहादुर रोकायाले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर लगायतलाई एनसेलको सेयर बिक्री रोक्नका लागि अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेशका लागि दुवै पक्षलाई उच्च अदालत पाटनले मङ्सिर 25 गते बोलाएको छ। यस्तै सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले एनसेल प्रकरणमा भएको अनियमितता रोक्न सरकार, सडक, संसद सबै ठाउँमा सङ्घर्ष गर्न आह्वान गरेका छन्। उनले सरकारले छानबिन समिति बनायो भनेर ढुक्क हुने अवस्था नरहेको दावी गरेका छन्। महामन्त्री थापाले राजनीतिक र प्रशासनिक नेतृत्वमध्ये कसैको साथ वा आश्वासन नपाई कसैले पनि यति ठूलो अनियमितता गर्ने हिम्मत गर्नै नसक्ने दावी गर्दै कानुनको छिद्र प्रयोग गरेर अनियमितता गरेको आरोप लगाएका छन्। उनले यो प्रकरणमा जोसुकै जुनसुकै तह, ओहदा र पार्टीको जस्तोसुकै प्रभावशाली व्यक्ति संलग्न भएको भए पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने समेत बताएका छन्। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
सभामुख देवराज घिमिरेले एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको बताएका छन्। बिहिबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै यो प्रकरण अध्ययन अनुसन्धान गर्नै पर्ने रूपमा बाहिर आएको बताए। उनले संसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको बताए।
एनसेलले चाहिँ न्युजमा आफ्नो सेयर बिक्री गर्दैछ भन्ने बाहिर आयो। त्यति बेलै पनि मैले सार्वजनिक ढङ्गबाट प्रतिक्रियाहरू बाहिर दिएका थिएँ। त्यति बेला मैले भनेको के थियो भनेदेखि नेपालको लगानीको वातावरण राम्रो हुँदै आइरहेको छ र एनसेलको पनि अब मुनाफाहरू अझ राम्रो बन्दै आइरहेछ र यसलाई बिक्री गर्ने भन्दा पनि अझ धेरै मुनाफा लिएर जाने गरेको वातावरण बनाउनुहोस् र अरू पनि लगानीकर्ताहरू यसरी आकर्षित हुनुपर्छ अथवा हामी त्यो व्यवस्थामा गइरहेछौँ भनेर मैले भनेको थिएँ। तर त्यसको ठ्याक्कै भोलिपल्टै, त्यो मैले बोलेको भोलिपल्टै अथवा 3 दिनकै बिचमा चाहिँ तपाईँहरूले उठाउनु भएको अथवा बाहिर आइरहेको जे कुराहरू आएछ, यो कुरा आउँदाखेरि यो अलिक रहस्यको र अलिक अध्ययन अनुसन्धान गर्नै पर्ने खालको विषयहरूबाट बाहिर आइरहेको छ। यसमा जसरी अरूको चासो गइरहेको छ, संसदको पनि त्यत्तिकै अझ त्योभन्दा जिम्मेदारीका साथ चासो अगाडि बढेको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। म आफैलाई त तुरुन्तै यो आउने बित्तिकै यो के हो कसो हो, किन लगानी फिर्ता भन्दा पनि बेच्न खोजिरहेको छ भन्ने आएको थियो। बेच्दाखेरि पनि अलिकति यस्तो खालको आइरहेको छ। यसलाई लिएर हाम्रो संसद अहिले स्थगन छ र संसद स्थगन हुँदाखेरि पनि यसका संसदीय समितिहरू क्रियाशील ढङ्गबाट चलिरहेका छन् र यसमा पनि अब दुईटा संसदीय समितिहरूले यसलाई छलफलका विषयहरू बनाएर तुरुन्तै किन मिटिङ बैठकहरू गरेर अब सरकारलाई स्पष्टीकरणको लागि माग गर्ने र त्योभन्दा अगाडि यसको कारबाहीहरूलाई रोक्ने आदि गरेका कुराहरू निर्णय गरेर पनि गतिविधिहरू संसदीय समितिहरू मार्फत पनि भइरहेका छन्। र यस्तो बेलामा अब अनुरासभीले जे कदमहरू चालिरहेको छ त्यसलाई मैले धेरै भन्नु छैन, तर सिमहरू डढाउने भन्नाले नष्टै गर्ने तहको जे कुराहरू सुनियो, यस्तो कुराहरू गर्दाखेरि त्यसको सम्पत्ति पनि क्षति हुन पुग्छ तत्कालै। मेरो निजी विचारमा यी खालका कुराहरूलाई चाहिँ अलिकति पर्खेर यसको छानबिन हुन जाओस्, यसको निष्कर्ष पुग्न पाओस् र निष्कर्षमा पुगिसक्दाखेरि के गर्नुपर्छ, किनभने यसको क्षति, भौतिक क्षति अहिले नहुने गरिकन तपाईँहरूले कार्यक्रमलाई अगाडि बढाउनु राम्रो हुन्छ। अब जहाँसम्म सरकारको संलग्नताको कुराहरू र अब संसदीय भूमिका यसको हुन सकोस्, पार्लियामेन्टमा चाहिँ यो छानबिनहरू गरोस् भन्ने कुराहरू, यी कुराहरूका अब एउटा गम्भीर विषय हो। राष्ट्रको हितमा, राष्ट्रिय अर्थतन्त्रलाई दह्रो बनाउने सन्दर्भमा, नेपालमा लगानी भित्र्याएर अथवा लगानीलाई राष्ट्रको हितमा प्रयोग गर्ने सन्दर्भमा जे जति कामहरू गर्न सकिन्छ गर्नुपर्छ, गर्नुपर्ने एउटा दायित्व हामीसँग छ। त्यसप्रति हामी र म व्यक्तिगत रूपबाट पनि सचेत छु।